नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। आज हामीसँग विशेष समयमा कुराकानीका लागि अतिथि हुनुहुन्छ राष्ट्रिय जनमोर्चाका अध्यक्ष, सांसद, पूर्व उपप्रधानमन्त्री चित्रबहादुर केसी। स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छु।
देशको राजनीतिक स्थिति अब के हुने भयो?
के हुन्छ के हुन्छ भन्नै सकिन्न, जे पनि हुन्छ।
गठबन्धन चेन्ज भएपछि यो पोजिटिभ वेमा जान्छ कि फेरि यस्तै गन्जागोल हुन्छ?
अब गठबन्धनमा बसन्जरी पनि गठबन्धनको तपाईँ चाहिँ जुन सिद्धान्त हो, मर्यादा हो, नीति हो, त्यो पालन नगर्ने, अनि गठबन्धन भत्केपछि फेरि चाहिँ अर्को गठबन्धन बन्ने। त्यसो हुनाले अब यो गठबन्धन अब कतिसम्म टिक्छ, के हुन्छ भन्नै सकिन्न।
यो गठबन्धनको पनि टुङ्गो छैन।
कहाँ टुङ्गो हुन्छ त? आफआफ्ना छन् नि चाहिँ ताक, आफआफ्ना छन् दाउ। अब त्यसो भएर अब के हुन्छ भन्न सकिन्न।
यो दुईटा ठुला दल मिलेर जसरी अगाडि बढ्ने, सहमतिका साथ जाने, सङ्कट जति पनि आइपर्छन् त्यसलाई समाधान गर्दै जाने र यो एउटा पोजिटिभ बाटो समातिएको भनिएको छ।
सङ्कट पैदा गराउने नै उनीहरू हुन् नि। जसले सङ्कट पैदा गराउँछ, त्यो सङ्कट पैदा गराइरहने मान्छे सत्तामा गएर सङ्कटको समाधान कसरी हुन्छ त? एउटा कुरा। दोस्रो कुरा, यो 19-20 महिनाको यो खेती के हो भने प्रचण्डलाई खेलाएर एमालेलाई चाहिँ दनक दिने काङ्ग्रेसको दाउ, अनि प्रचण्डलाई खेलाएर एमालेलाई चाहिँ उ गर्ने, एमाले चाहिँ काङ्ग्रेसलाई चाहिँ खेलाउने, अब एमालेको दाउ। 18-20 महिना यही दाउ पेचमा यिनीहरू खेले। अब आखिरी अब त्यो खेलबाट चाहिँ पार नलाग्ने नटारिने भएपछि फेरि एक ठाउँ आए। मैले पोहोर सालै भनेको हो, तपाईँहरू चाहिँ संसदीय व्यवस्थाका हिमायती भन्नुहुन्छ, यदि तपाईँहरू संसदीय व्यवस्था मान्ने भएको भए त ठुला दलहरूले अथवा काङ्ग्रेसले एमाले अरू मिसाएर अब सरकार बनाउने, बाँकीलाई चाहिँ प्रतिपक्षमा राख्दाखेरि नै राम्रो हुन्थ्यो। यो के गरेको भन्दाखेरि अब पहिलो चाहिँ पोहोर साल पुस 79 को पुस 26 गते त त्यो संसदभित्र भएका त सबै प्रचण्डलाई चाहिँ समर्थन गर्नु गयो त, विश्वासको मत दिन गयो अरे। हेर्नुहोस्, त्यो इमान्दारीपूर्वक चाहिँ विश्वासको मत दिन गएकै होइन, त्यो नाटक थियो, त्यो रमिता थियो, त्यो खेल थियो। त्यो के देखेर चाहिँ तपाईँको चाहिँ त्यत्रो संसदभित्रको काङ्ग्रेस, एमाले, मधेसतिरका पार्टी यी सबै धुइरो लाएर
यो खेल नि यो देशलाई उन्नतितर्फ, प्रगतितर्फ, समृद्धितर्फ लैजानका लागि भइरहेछ कि केवल सत्ता स्वार्थका लागि मात्र भइरहेछ?
सत्ता स्वार्थ हो।
सत्ता स्वार्थ पनि कतिसम्म गरिरहने? राजनीतिक दलहरूको भूमिका हुनु पर्दैन पोजिटिभ? किन भइरहेछ छैन?
त्यस खालको नैतिकता, त्यस खालको आदर्श, त्यस खालको नीतिले उनीहरू गाइडेडै छैन। त्यो राजनीति गर्ने भनेको विशुद्ध सत्ता, शक्ति, स्वार्थ, सत्ताको दुरुपयोग गरेर तपाईँ आय आर्जन, त्यस्तो भएपछि तपाईँ चाहिँ ठिक किसिमले चाहिँ सत्ता चल्छ।
अहिले यो पछिल्लो गठबन्धन पनि त्यसैका लागि हो।
प्रणाली के हो त? यिनीहरू इमान्दार हुने हो भने त या त काङ्ग्रेसले या एमाले अरू साना दलमध्ये कला मिसाएर चाहिँ आफ्नो चाहिँ अब बहुमत बनाएर सरकार बनाउनु पर्थ्यो। 79 सालमै उनीहरूले त्यो बनाएर जान्थे नि, यिनीहरू नियत राम्रो भए त। त्यसो हुनाले त्यो खेलाएर थकाएर चाहिँ आफ्नो चाहिँ अब फाइदा लिन चाहिँ यो खेल खेले। यो डेढ वर्ष भनौँ न, 18 महिना 20 महिना भन्नुहोस्। र आखिरी चाहिँ अब काङ्ग्रेस र एमाले एक ठाउँ हुनु थियो भने यो जात्रा यो एक वर्ष 1.5 वर्ष 20 महिना किन गरेको थियो? त्यो मैले सुरुमै भने नि, एकले अर्कालाई चाहिँ अब गलाउन त्यो कोसिस गरे र आखिरी चाहिँ यिनीहरू फेरि एक ठाउँ आए
यो जात्रा पनि आफ्नो स्वार्थको लागि मात्रै हो।
मात्रै हो
कतिसम्म जान्छ यो सरकार?
भन्न सकिन्न। निश्चित उद्देश्य, निश्चित आदर्श, निश्चित नैतिकताले राजनीतिमा काम गर्ने भए पो। अब यिनीहरू चाहिँ भन्नु न अब मिलिसकेपछि चाहिँ 5 वर्ष थिर सरकार बनाउने हो नि। राम्रो प्रवृत्ति भए त, राम्रो चरित्र भए त। अब जो चाहिँ क्याबिनेटमा परेका छन् उनीहरू खुसी छन्, बाहिर भएका फेरि त म चाहिँ चिच्याउँदै हिँड्छन्, फेरि चाहिँ दल बदलतिर सबै जान्छ त।
यो सरकार बन्दादेखि नै संविधानको धारा 76 को 2 या 3 भन्ने कुरा उठ्यो र अहिले पनि त्यो मुद्दा सर्वोच्चमा छ। यो मुद्दा सर्वोच्चमा जानुपर्ने थियो कि थिएन? अर्थात् संविधान 2 अनुसार बनेको ठिक कि 3 मा जानु पर्थ्यो?
संविधान अनुसार, सिद्धान्त अनुसार, तपाईँ चाहिँ पद्धति अनुसार त चल्दै चल्दैनन् नि। 2 र 3 को के कुरा गर्ने अब? अब सत्ता बाहिर परेकालाई लागेको चोट के हो भने कमसेकम 3 मा गएपछि फेरि त्यही काङ्ग्रेस एमाले मध्ये एउटाले हो राष्ट्रको नेतृत्व गर्ने। अब तेस्रो पार्टीले गर्ने ठाउँ त थिएन 3 मा गए पनि। त्यो चाहिँ लोकतन्त्र गणतन्त्रको खातिर होइन नि यो कुरा गरेको त। कमसेकम चाहिँ अब पहिले जुन 74मा वामपन्थीहरूको तपाईँ चाहिँ वृहत एकता भएको थियो, त्यो एकतालाई काम गर्न सकेको भए अहिलेसम्म तपाईँ चाहिँ धेरै राम्रो सन्देश जान्थ्यो। जनताले नि कमसेकम जे भए पनि चाहिँ वामपन्थीहरू एक ठाउँ भएका छन्, अब प्रदेशमा केन्द्रमा यिनको ठुलो चाहिँ बहुमत छ। अब 5वटा वर्षलाई सरकार बदल्ने र गुटबन्दी गर्ने षड्यन्त्रतिर अब यिनी लाग्दैनन् भन्ने थियो, त्यसलाई त भत्काइहाले हेर्नुहोस्। त्यो अब त्यसलाई भत्काइसकेपछि अब त्यो भत्काउँदाखेरि पनि अब संविधान, अब संसद पनि विघटन गर्ने, सर्वोच्चले फैसला गरे पनि नमान्ने, पार्टीभित्रको अन्तर्विरोधलाई जनवादी तरिकाले समाधान नगर्ने, अनि एउटै मात्रै उपाय चाहिँ संसद विघटन गरेर राष्ट्रलाई फेरि अनावश्यक चुनावमा लगेको कारणले अहिलेको वर्तमान प्रधानमन्त्रीको चाहिँ गलत तरिकाले न यो स्थिति आएको हो। नत्र त्यति बेलाको 74को जुन चाहिँ वामपन्थीहरू एकै ठाउँ जुन भएको बेलाको हुन्थ्यो, त्यसलाई चाहिँ सहज रूपले जे कुरा सहमति भएको हो त्यसलाई चाहिँ सहज किसिमले लगेको भए त स्थिति बेग्लै हुन्थ्यो। 79को चुनावको परिणामै बेग्लै हुन्थ्यो र त्यो सरकारै बेग्लै किसिमले जान्थ्यो नि, त्यो भएन नि। त्यसो भएको हुनाले अब यो पछिल्लो पनि जाल झेल ट्याक्टिक्स ठिकडम सबै भइरहेको छ। अब यो कति दिन चल्ने हो यो जाल झेल?
टुङ्गो छैन, टुङ्गो छैन।
छैन, चुङ्गो
अब प्रतिपक्षी दलहरूले एउटा संविधानको पाटो उठाइरहेछन्, अर्को भ्रष्टाचार खुलेआम रूपमा भइरहेको थियो र त्यो भ्रष्टाचारलाई समाउन थालेपछि, नक्कली भुटानी शरणार्थी प्रकरणका नायकीहरूलाई समाउन थालेपछि सरकार परिवर्तन भयो र यो कुशासनको प्रारम्भ यो सरकारले त्यहीँबाट गर्यो भन्ने आरोप छ। तपाईँ पार्लियामेन्टमा हुनुहुन्छ, पार्लियामेन्टमा त्यो कुरो उठिरहेछ।
त्यो भ्रष्टाचार गर्नेले नि त्यसो भने समस्या त त्यो न भयो। दाइ बेरे म पनि बेरे, बहिनी बेरे सन्तानै गइसक्यो अरे। भ्रष्टाचार नगरेको मान्छेले, भ्रष्टाचारको मुद्दा नलागेको मान्छेले भनेको भए पत्याउने पनि हुन्थ्यो होला, त्यो कुरा सत्य होला। त्यसै त मध्यरातमा चाहिँ खसाखुसु त भए छैन। त्यसो हुनाले अब त्यो पनि कसले भनेको छ भने जसले भ्रष्टाचारमा चुर्लुमा डुबेको छ उनीहरूले नै भन्दाखेरि कसरी पत्याउने?
भ्रष्टाचार नगर्ने भएनन् कोही पनि, धेरै जसो हुन त नगर्ने पनि छन्, प्रशासनमा पनि छन्, न्यायालयमा पनि, हरेक क्षेत्रमा छन्, तर धेरै
भएनन्। होइन, नगर्ने पनि छन्, केही छन्, होइन छन्, तर ठुलो सङ्ख्या एकैचोटि भन्नु भएन। मुख्य सचिवदेखि लिएर 10 जना चाहिँ अब निजामतीमा चाहिँ उच्च तहमा बसेका चाहिँ कर्मचारीहरूको एकैचोटि आयो ल हेर्नुहोस्, एकैचोटि।
त्यही निर्णय गर्ने राजनीतिक दलका नेताहरू सम्मेलन भएको मुद्दा चाहिँ नलाग्ने, तिनै कर्मचारी चाहिँ लाग्ने, यो पनि त छ नि। कर्मचारी चाहिँ फस्ने, राजनीतिज्ञहरू नफस्ने।
यसो होइन, कर्मचारीलाई कारवाही गरेपछि त राजनीतिज्ञहरूले यस्तो गर्छन्, भ्रष्टाचारीहरूलाई कारवाही गर्छन् भन्ने देखाउनु पर्यो नि।
त्यो राजनीति गर्ने मान्छेको चाहिँ सहयोगमा सहमतिमा त्यो नहुने हो भने त कर्मचारीले भ्रष्टाचार गर्न त डर लाग्छ नि त, मान्दैनन्, सक्दैनन् नि। त्यसो हुनाले त्यो कुनै पनि मुलुकको भ्रष्टाचार गर्नुमा तपाईँको चाहिँ नि विशुद्ध राजनीति गर्नेले मात्रै होइन र विशुद्ध कर्मचारीले मात्रै होइन। म आफू त तपाईँको चाहिँ अब कर्मचारीको बिचमा पनि बसेर 9 महिना म त सरकारमा बसेको मान्छे हो नि, मलाई थाहा छ नि। त्यो चाहिँ अब त्यो कर्मचारी र नेताहरू दुई थरी मिलेपछि मात्रै चाहिँ भ्रष्टाचार हुन्छ,
दुवै नमिलिकन भ्रष्टाचार सम्भव छैन।
हुँदैन तपाईँको चाहिँ, हुँदैन त्यो चाहिँ
अहिले जति पनि भ्रष्टाचार भइरहेछन् त्यो ब्युरोक्राट र पोलिटिसियन मिलेरै भएको छ, नमिलिकन हुँदैन।
हो, मिलेरै हुन्छ हेर्नु, नमिलिकन हुँदै हुन्न। त्यही भएर त कुनै मान्छे मन्त्री भयो भने अलिकति इमान्दार कर्मचारी छ, घुस नखाने मान्छे छ भने सौदा गरिदिनु पर्यो भन्ने हल्लाखुल्ला भइहाल्छ। अर्को मान्छे चाहियो आफूलाई काम लाग्ने,
अनि ब्युरोक्राट र पोलिटिसियन मिलेर चाहिँ भ्रष्टाचार गर्दाखेरि अनि कारवाही गर्ने बेला चाहिँ त्यो ब्युरोक्राट चाहिँ पर्ने, पोलिटिसियन नपर्ने।
गर्छन् गर्छन्। हो, पोलिटिसियनहरूको ठुलो घेरा हुन्छ नि, पोलिटिसियनहरूको त अन्तर्राष्ट्रिय तपाईँको चाहिँ ऊ आड आधार पनि हुन्छ नि। एकचोटि चाहिँ बाबुरामजीले भनेको सुन्नु भएन, म कतै चाहिँ देशको प्रधानमन्त्री त भई टोपले, तर साँचो त बाहिरै रहेछ नेपालको आर्मी, साँचो त भनेको सुनिहाल्नु भएन। त्यो भट्टराईजीले त्यो भनेको चाहिँ अनुभव भने हो नि, देखेर भने हो, जे देखेर भोगेर अनुभव भोगेर भोगेर भने हो।
जे देख्यो त्यही भन्नुभयो उहाँले, देखिएको कुरो भोगेको कुरा भन्नुभयो उहाँले।
त्यस्तै
अब यो मुलुकमा अब सुशासनका लागि, प्रगति लागि, समृद्धिका लागि गर्ने के त? जताततै अस्तव्यस्त छ भनेको छ, व्यथिति छ भनेको छ,
त्यो त्यसका विरुद्धमा आन्दोलन पनि भइरहेछ, आवाज पनि उठिरहेछ। तपाईँको चाहिँ नि यस्तै रहिरहन्न, बुझ्नु भएन?
सधैँभरि सम्भव छैन यो रहन।
छैन छैन। तपाईँको चाहिँ नि त अहिले तपाईँले मैले त कुरा गरेका छौँ त्यो विकृति विसङ्गतिको बारेमा। यस खालका तपाईँको चाहिँ विकृति विसङ्गति, तपाईँको चाहिँ यो कर, यो चाहिँ अप्ठ्यारो, यो असजिलो चाहिँ अब समस्या झेल्दै अब राष्ट्र अगाडि जान्छ, यो त भइहाल्छ। अब के हेर्नु, अब दक्षिण एसियाका अरू देशमा हेर्नु न, श्रीलङ्कामा हेर्नुहोस्, पाकिस्तानमा हेर्नुहोस्, अरू मुलुकमा हेर्नुहोस्, जसरी एउटा मानव व्यक्तिगत तपाईँको जीवनमा, एउटा व्यक्तिको जीवनमा हरेक चाहिँ उकाला ओह्राला अप्ठ्यारा असजिला सबै परिस्थितिको सामना गर्नुपर्छ नि। त्यो तपाईँले त प्रचार गरेर हिँड्नुहुन्न, तपाईँका मना छ, तपाईँहरू परिवारलाई अनुभव हुन्छ हो। ठिक राष्ट्रको जीवनमा पनि सबै यस्ता प्रकारका विकृति विसङ्गति यी सबै सजिला अप्ठ्यारा सबै समस्या समाधान गर्दै अगाडि जाने हो। गर्न नसके, समाधान गर्न नसके राष्ट्र खतम हुने हो। हेर्नुहोस्, त्यही हो कुरा। अहिले निकै चाहिँ अप्ठ्यारोमा छ,
देशले विकल्प चाहिँ खोज्छ।
खोज्छ, सहेर चाहिँ बस्दैन। जतिसुकै जसले जे चाहिँ गरे पनि त्यो जसले भ्रष्टाचार गर्छ, जसले अन्याय गर्छ, जसले अत्याचार गर्छ, त्यो पनि अस्थायी कुरा हो। सबैले त्यो भ्रष्टाचार गरेको ठिकै हो, अन्याय गरेको ठिकै हो भनेर भने त तपाईँको चाहिँ विकासै हुन्न।
यहाँले प्रारम्भदेखि नै यो मुलुकले सङ्घीयता खेप्न सक्दैन, सङ्घीयतामा जान हुँदैन र सङ्घीयता जनताको माग पनि होइन, संविधान बनाउँदादेखि भन्नुभयो र अहिले पछिल्लो समयमा अब सङ्घीयता प्रदेश सञ्चालन अदालतले चलाएको छ भन्दा पनि हुन्छ। मन्त्रालय आवश्यकता अनुसार बढाउने, कसैलाई राख्न पर्यो भने बढाउने, कर्मचारीहरूको ठुलो घेराबन्दी, नियुक्ति, करार अनेक गर्ने, अनि त्यसपछि मुख्यमन्त्रीदेखि लिएर मन्त्रीहरूका क्वार्टर ठाउँ ठाउँमा हुने, अब मुख्यमन्त्रीको आलिशान भवनहरू काठमाडौँदेखि लिएर विभिन्न ठाउँमा भएकै छन्। दाङमा राजधानी छ, मिटिङ बस्न बुटोल आउँछ, मुख्यमन्त्री मन्त्री सबै सचिवहरू आउँछन्, खर्च दोहोरो। त्यसपछि मुख्यमन्त्रीले यहाँ पनि निवास, त्यहाँ पनि निवास। अर्को प्रदेशमा जति त्यो स्थानीयदेखि माथिसम्म जति खर्चहरू भइरहेछ, यहाँले हेरिहाल्नुभयो। कुनै एउटा मात्रै प्रदेशको उदाहरण, 25 करोड इन्धन खर्च, 24 करोड यातायात खर्च, यो उदाहरणका लागि। तपाईँले भनेको कुरा र यो कार्यशैलीले त्यसलाई व्यवहारमा लान खोजे जस्तो देखियो। के हुन्छ अब यो सङ्घीयतामाथिको प्रश्न जति उठेको छ, तपाईँले यो सङ्घीयता काम छैन भनिरहनु भएको कुरा प्रमाणित भएको हो के हो?
मैले व्यक्तिगत भने होइन, यो मुलुकलाई चाहिँ सङ्घीय प्रणाली चाहिँ सम्भव छैन मेरो पार्टीले भने। राष्ट्रिय जनमोर्चाले, राष्ट्रिय जनमोर्चा त दुईटै संविधान सभामा छ। त्यति बेला राष्ट्रिय जनमोर्चाले भनेको के हो भने सिंहदरबारको केन्द्रीकृत शासनलाई चाहिँ विकेन्द्रीकरण गरौँ, स्थानीय तहलाई नगरपालिका गाउँपालिकालाई चाहिँ अब साधन स्रोतले कर्मचारीबाट त्यसलाई चाहिँ बलियो बनाऊ। यो चाहिँ सङ्घीय प्रणाली यस कारणले नै यो मुलुकले थेग्न सक्दैन कि यहाँको भूगोल, यहाँको अर्थतन्त्र, यहाँको चाहिँ राजनीति गर्नेहरूको मानसिकता नेताहरूको कर्मचारीको एकात्मक, मुलुकलाई लाने सङ्घमा। त्यसो भएको हुनाले यो चाहिँ यति यस्तो सानो कमजोर मुलुक, आर्थिक रूपले कमजोर होइन, अहिले पनि चाहिँ अब 1 करोड नेपाली बाहिर छन् भन्छ विदेशमा। हेर्नुहोस्, अरबका खाडीबाट चाहिँ अब 45 डिग्री 55 डिग्री सेल्सियसबाट टाढा चाहिँ त्यहाँबाट उनले पठाएको पैसाले यहाँ चाहिँ अब 7वटा प्रदेश चलाउनु पर्ने, 7 ठाउँ मन्त्रीमण्डल, 7 ठाउँ राष्ट्रपति भन्नु, अनि 7 ठाउँ कर्मचारी, अनि के के को पैसाले तपाईँले उद्योग धन्दा खोल्नुहुन्छ, कल कारखाना खोल्नुहुन्छ? फेरि अरू के भने भन्ने सङ्घात्मक अभ्यास एकात्मक। यहाँको प्रधानमन्त्रीले भनेपछि मुख्यमन्त्रीको विरुद्धमा अविश्वास प्रस्ताव आउने, त्यो फालिने, अनि विभिन्न खालका चाहिँ नि आरोप लागेका भ्रष्ट विभिन्न खालका अपराधमा मुछिएका मान्छे समेत उनीहरू नेपाली जनताले चाहिँ त्यहाँ उनीहरूमाथि शासन गरेको देख्नुपर्ने। अनि त्यो प्रदेशको जात्रा, प्रदेशको रमिता, अब यसले के देखाउँछ भन्दाखेरि चाहिँ अब यहाँका शासकहरू नेताहरूको मानसिकता एकात्मक, कर्मचारीको मानसिकता नि एकात्मक, देशलाई लैजाने सङ्घमा। वास्तवमा नेपाली जनता र नेपाल राष्ट्रमाथिको यो धोका हो नि त। त्यो प्रदेशको 3-4 खरब पैसा गाउँपालिका नगरपालिकालाई त्यहाँ दिएर नजानी जानी त्यहाँ बस्ने कर्मचारीहरूलाई राम्रो सहुलियत दिने सुविधा दिए त शासन त त्यहाँ त राम्रो हुन्छ नि। एउटा चाहिँ मन्त्रीले मलाई भन्नुभयो, सङ्घीय मन्त्री अहिले त उहाँ हुनुहुन्न, सङ्घीय मन्त्रीले के भन्नुभयो भने काठमाडौँ जिल्लामा प्रदेशका र चाहिँ अब केन्द्रका गरेर 70 जना माननीय हुनुहुन्छ भन्नुभयो मलाई उहाँले। हेर्नुहोस् त, त्यो 70 जना के हो काठमाडौँ जिल्लाभित्र के काम हो भन्नु छँदै थिएन।
आवश्यक थियो थिएन, तर गरिएको छ।
हेर्नुहोस्, अब यति तल
अब यति हुँदाहुँदै पनि यो कुरो जन जनमा थाहा भइसक्यो, तलदेखि माथिसम्म यो बेठिक छ भन्ने भयो। हुन त सङ्घीयता आफैमा बेठिक त थिएन होला, थिएन, प्रणाली हो नि।
होइन प्रणाली हो नि त्यो त।
तर
अमेरिकामा तपाईँ चाहिँ सङ्घीय प्रणाली नभए अमेरिका सम्भव छ?
त्यो त हाम्रो कार्यशैली व्यवहार मुलुकले थेग्न सक्ने अवस्था भन्ने कुरालाई विचार गरिएन।
अरू पनि युरोपका होइन गरिएन।
अब यो अवस्था हुँदाखेरि संविधान संशोधनको कुरा पनि उठेको छ। वर्तमान सरकारले संविधान संशोधन गर्ने कुरा गरेको छ। त्यो संविधान संशोधन गर्दाखेरि यो बाटोमा मुलुक जान्छै जाँदैन,
सकेसम्म जसले चाहिँ सङ्घीयता बोकाएको यिनलाई त्यो चाहिँ प्रदेश खारेज गर्न दिन्न। हेर्नुहोस्, प्रदेशको भारी नेपालीलाई बोकाएपछि मात्रै नेपाल अझ बढी परनिर्भर हुँदै जान्छ खर्चको हिसाबले। अहिले पनि हेर्नुहोस् त साधारण खर्च कति छ अनि विकासको खर्च कति छ। उद्योग धन्दा कल कारखाना खानी फ्याक्ट्री खोल्ने जति पैसा जति छ भने साधारण खर्चमै गएको छ नि। सांसदको खर्च, मन्त्रीहरूको खर्च, सेनाको खर्च, प्रहरीको खर्च, कर्मचारीको खर्च, अनि त्यो पनि यहाँ आफूले राजस्व उठाएर होइन, 55 डिग्री सेल्सियसबाट उहाँ चाहिँ अब त्यहाँबाट आएको पैसाले रेमिटेन्सबाट तपाईँको चाहिँ सङ्घीयता धान त्यस्तो हुन्छ त्यो।
रेमिट्यान्सबाट चलेको मुलुक।
त्यसो हुनाले सङ्घीय प्रणाली आफैमा नराम्रो होइन, त्यो विकेन्द्रीकरण प्रणाली हो त्यो। जसको जुन देशमा त्यसको चाहिँ उपयुक्त छ, आवश्यक छ, त्यो देशमा पो हो त। जस्तो भन्नु कोशीकैले कति रमित देखायो भन्नु त, 6 वर्षसम्म त एउटा प्रदेशको न्वारन नै गर्न सकेनन्। अनि संविधानमा लेखे बमोजिम त्यसको नाम कोशी राखेपछि तुरुन्त जातीय पहिचान चाहियो, खोलाको नामबाट राखेर कहाँ हुन्छ उहाँ त्यहाँ उफ्रिलो हेर्नुहोस्। त्यस हुनाले राष्ट्रिय जनमोर्चाले पहिलेदेखि भन्दै आएको छ नि, यहाँ सङ्घीयता यो मुलुकलाई बोकाउनुको पछाडि पश्चिमा साम्राज्यवादीहरूले यहाँ जातीय प्रदेश बनाएर यसलाई रुवान्डा बनाउने, यहाँ यसलाई तपाईँ चाहिँ जातीय द्वन्द्व बढाउने चाहिँ हिसाबले यिनलाई बोकाएका हुन्। अर्कोतिर छिमेकले नेपाललाई सङ्घीय प्रणालीमा लैजानुको पछाडि काँकरभिट्टादेखि मयरनाथसम्म भूभागलाई हिमाल र पहाडबाट अलग गराउने योजनाका साथ चाहिँ छिमेकले चाहिँ यो बोकाएको हो। यहाँ तपाईँको चाहिँ यिनी आफैले यो मुलुकलाई सङ्घीय प्रणाली उपयुक्त छ, यहाँ लगेपछि नेपालीको चाहिँ विकास हुन्छ, नेपाली चाहिँ अब सम्पन्न हुन्छ आर्थिक सामाजिक राजनीतिक हिसाबले त्यो होइन नि। यही गराउनलाई, यही आर्थिक सङ्कटमा नेपाल राष्ट्रलाई पार्न र अझ चाहिँ 14 प्रदेशको अवधारणा थियो पहिलो संविधान सभा भन्दा त तपाईँ चाहिँ नि ककस संविधान सभाभित्र
मुलुकलाई जति कमजोर बनाउन सकियो, जति आर्थिक सङ्कट बनाउन सकियो, त्यति आफू खेल्न पाइयो।
हो सक्यो, आफू खेल्न पाइयो। हेर्नुहोस्,
त्यति कुरो पनि हाम्रा पोलिटिसियनहरूले नबुझेर हो कि बुझ्न नखोजेको?
होइन तपाईँको चाहिँ नि राजनीतिलाई जब चाहिँ आफ्नो स्वार्थ अनुकूल जाने हिँडाल्ने भयो भने तपाईँले नबुझ्ने कुरा हुन्छ। ये
नबुझेर होइन, अब उनीहरूको अनुसार प्रधानमन्त्री मन्त्री हुने भएपछि त मान्न पनि पर्यो, त्यही त होला हो।
हो मान्न पर्यो हो। त्यो बाबुरामले भनेको कुरा मैले भनेँ नि तपाईँलाई, बाबुरामजीले त्यो अनुभव गर्नु भनेको कुरा हो त्यो।
त्यही हो बाबुराम बाबुराम भट्टराईले प्रधानमन्त्री भएको बेलामा जे अनुभूति गर्नुभयो उहाँले त्यही भन्नुभयो।
त्यो आफ्नो आफ्नो हो त्यही भने हो नि। साँचो त अन्तै रहेछ भने के हो? साँचो त अन्तै रहेछ भनेपछि के गर्दा नेपाललाई कङ्गाल बनाउन सकिन्छ, के गर्दा नेपालको चाहिँ नयाँ पिँढी जनशक्ति अहिले के भाषा खडा गरिएछ यहाँ भन्नुहोस् त, नेपालमा केही हुन्न। हेर्नुहोस् त, 12 कक्षा पास भएपछि हाम्रा छोराछोरी त चाहिँ यहाँ बस्ने छँदै छैनन्।
नेपालमा केही हुन्न, यहाँ रोजगारी पनि पाइँदैन, रोजगारी पाए पनि पर्याप्त एकदम थोरै हुन्छ, न पढाइ राम्रो हुन्छ, न शिक्षा राम्रो हुन्छ, न स्वास्थ्य राम्रो हुन्छ।
थोरै
त्यो खालको भाष्य निर्माण भएको कारणले युवाहरू
बनाएर त्यो कसले बनाएछ भने विदेशीहरूले बनाएका छन्। हरेक तपाईँ शिक्षण संस्थामा जानुहोस्, युनिभर्सिटीमा जानुहोस्, बोर्डिङमा जानुहोस्, तपाईँ चाहिँ कलेजहरूमा जानुहोस्, त्यहाँ ती पढाउनेहरू पढ्नेहरू सबको मानस पटलमा के छ भने छैन मलाई बसुला भन्ने त छ। त्यस कारणले विदेश जानको लागि कत्रा कत्रा चाहिँ बोर्डिङ खोलेका छन्। यहाँ फलानु बोर्डिङमा पढ्यो भने सिधै अमेरिका 12 पास भएपछि, सिधै अस्ट्रेलिया, सिधै बेलायत। ल हेर्नुहोस्, त्यो त्यसमा यस्तो भाष्य खडा गरिएको छ, नेपाल चाहिँ यहाँ केही पनि हुँदैन। त्यसो हुनाले अब त्यो भाष्यमा चाहिँ यहाँका शासकहरू आँखा चिम्लेर पछि लागेका छन्। यी यहाँका शासक मात्रै होइन, सर्वसाधारणका मान्छेहरू तपाईँको चाहिँ तपाईँ एक माना खाने हुनुभयो, कहीँ त्यसो उपाय भयो भने तपाईँका छोराछोरी सबका सब विदेश छन्। तपाईँको चाहिँ सबका सब, मेरा छोरा नाति विदेश। ल भन्नुहोस्, मैले यति गर्दा गर्दै पनि मैले सकिनँ भनेपछि कस्तो वातावरण बनाइदियो नेपालमा हेर्नु न। पहिले के थियो भन्नुहुन्छ, राणाका कालमा ब्रिटिस साम्राज्यवादको चाहिँ साम्राज्य बढाउन, साम्राज्य जोगाउन तब चाहिँ नेपाली युवाहरूलाई गोर्खा सैनिक चाहिँ भर्ती भयो, चाहिँ सम्झौता भएको थियो वीर शमशेरको पालामा। त्यो चाहिँ ब्रिटिसरहरूको चाहिँ साम्राज्य बढाउन, ब्रिटिसरहरूको त चाहिँ साम्राज्य जोगाउन, त्यो सीमित अर्थमा थियो। त्यति बेला के थियो भने त्यो पनि राष्ट्रको लागि एउटा कलङ्क हो। हुन त अब लाहोर जानेहरूले पैसा कमाए ल्याए, अब राणाहरूले नै राष्ट्रको ढुकुरी चाहिँ आफ्ना सन्तान दरसन्तानलाई चाहिँ खर्च गरे, देशमा उद्योग धन्दा खोलेनन्, कल कारखाना खोलेनन्, खानी फ्याक्ट्री खोलेनन्। नेपाली युवाहरूलाई चाहिँ आफ्नो देशमा सबै हुन्छ भन्ने विश्वास भएन र त्यहाँ गए पनि उनीहरू त तपाईँ पैसा ल्याएर आउँथे नेपालमा त। त्यहाँ बाहिर गए पनि नेपाल आएर उनले घर बनाउँथे, खेत किन्थे, बारी किन्थे, खरबारी किन्थे, त्यो यहीँ ल्याउँथे। अब पछि पछि त ब्रिटेनले नि के गर्यो भनेर भन्दाखेरि त्यहाँ पेन्सन उनीहरूको देशबाट पेन्सन यहाँ नेपालमा आउने भएपछि ती पेन्सनर जति छोरा नाति सबै लग्यो बेलायततिर हेर्नु, उहीँ बुझ्ने उहीँ खर्च गर्ने। अहिले तपाईँको चाहिँ अमेरिका गएका जस जसका छोराछोरी छन्, बेलायत गएका जस जसका छोरा छन्, अस्ट्रेलिया गएका जस जसका छोराछोरी छन्, उनीहरूले तपाईँको चाहिँ त्यहाँ कमाएको चाहिँ यता पठाउने कुनै सम्भावनै छैन। उनीहरूलाई यस्तो किसिमले मानसिक रूपले जड बनाइएको छ कि तपाईँको चाहिँ 30 वर्षसम्म तपाईँले घर किन्नलाई ऋण पाउनुहुन्छ त्यहाँ, अनि तपाईँले कति कमाउनु भयो, कति नेपाल पठाउनुहुन्छ, कति त्यहाँ खर्च गर्नुहुन्छ भन्ने कुरा यी ठुला विकास भएका देशका सबै रेकर्ड राख्छन् त्यहाँ। उनीहरू फर्कँदै फर्कनु जेलिए उनीहरू
त्यही त हाम्रो देशमा यस्तो अवस्था भइसक्यो जुन कुरा धेरै सुधार गर्नुपर्ने आवश्यक छ।
हो।
त्यो सुधारको बाटो भनेको संविधान संशोधनबाट गर्नुपर्छ भन्ने छ। संविधान असंशोधनीय होइन, तर अहिलेको सरकारले संविधान संशोधनको जुन कुरा उठाएको छ नि, त्यो संविधान संशोधन गर्नका लागि हो कि यो देशलाई निकास दिने नै गरी हो कि, अर्थात् हुन त यहाँले भन्नुभयो त्यो सत्ता स्वार्थका लागि, त्यही पनि एउटा बाध्यता के छ भने संविधान संशोधनको कुरा जबरजस्त मूल एजेन्डाको रूपमा उठाइया हुनाले गर्छन् कि भन्ने पनि मान्छेलाई केहीलाई छ। तपाईँलाई लाग्छ?
संविधान संशोधन गर्दाखेरि नेपाल राष्ट्र र नेपाली जनतालाई नचाहिएको प्रावधान जुन खारज गर्नुपर्नेको तपाईँको चाहिँ सङ्घीयताको सबभन्दा समस्या प्रदेश हो। प्रदेश खारेज गर्न चाहिँ यहाँ शक्ति राष्ट्रले मान्दैन।
भनेपछि संविधान संशोधन सम्भव छैन अहिले,
संशोधन केमा गर्ने भने यहाँ जुन चाहिँ केही अधिकार छ नि जनजातिको, आदिवासीको, दलितहरूका, तिनीहरूका अधिकार कटाउँदै होलान्। प्रदेश खारेज गर्नको लागि नेपाली जनता राणा फाल्दा, राजा फाल्दा, पञ्चायत फाल्दा जसरी सडकमा आएका थिए त्यस खालको दबाब नदिइकन शक्ति राष्ट्रहरूले चाहिँ खेल्नलाई हो नि यो चाहिँ सङ्घीय प्रणाली यहाँ बोकाएको यिनलाई। त्यस कारणले संविधान संशोधन छैन।
सजिलो छैन संविधान संशोधन।
संविधान संशोधन गर्ने हो भने प्रदेश खारेज गर्नुपर्छ। मैले त संसदै भनेको छु के प्रदेश खारेज गर्ने बित्तिकै त मुलुक एकात्मक गइहाल्यो नि, त्यो कडी गइहाल्यो।
त्यहाँबाट सुरु गर्नुपर्छ, सुधारतर्फ जान्छ, सुधारतर्फ जान्छ। हाम्रो अहिले निकै उच्च नैतिक चरित्र भनिन्छ नि, नेताहरू, ब्युरोक्राट सबै त्यो उच्च नैतिक चरित्र, निष्ठावान, सत्य, अनुशासन, पोलिटिसियन, ब्युरोक्राट, न्यायालय, हरेक क्षेत्रका मान्छेहरूमा भइदिने हो भने त्यो एउटा देशका लागि निकासको एउटा सूत्र पनि हुने थियो। तर हामी कहाँ त्यो पनि भएन।
भएन भएन, होइन होइन।
अब संसदीय
एउटा पुँजीवादी प्रणाली भनेको के हो भन्नुहुन्छ भने मै खाउँ मै लाउँ अरू सब मरुन् दुर्बलहरू भन्ने सिद्धान्त हो त्यो, बुझ्नु भएन? लेखनाथजीले लेख्नु भएको थियो नि, त्यो राणाका विरुद्धमा लेखेको चाहिँ लेख कविता हो त्यो, मै खाउँ मै लाउँ अरू सब मरुन् दुर्बलहरू। त्यस कारणले पुँजीवादी संस्कृति, साम्राज्यवादी संस्कृतिको मुख्य विषयता के हो भने मै आफै खाउँ मै आफै लाउँ अरू दुर्बलहरू मरुन्। त्यो चाहिँ एउटा संस्कृति हो, त्यो पद्धति हो, त्यो विकास भएका देशमा पनि त्यही हो। हेर्नु, समाजवादी प्रणाली
त्यही त हामी कहाँ त्यो खालको हुनुपर्ने भएन।
भएन।
अहिले त अब उच्च नैतिक चरित्रको संविधानमा भनेको छ, अथवा अहिले त संसदीय सुनवाईका क्रममा पनि निकै उठ्यो, विभिन्न बाहिरका मान्छेहरूले पनि निकै खेल्ने, जो उच्च नैतिक चरित्र भएका कति छन् त्यहीँभित्र त्यो पाटो एउटा छ, तिनीहरूले अर्को पाटो त्यही रूपमा निकै रूपमा उठाइरहेछन्,
होइन, शैक्षिक प्रणाली नै भ्रष्ट छ, शैक्षिक प्रणाली नै अस्तव्यस्त छ। मैले पढ्दाखेरि नैतिक पाठ पढाउँथे गुरुहरूले, नैतिक शिक्षा। मलाई चाहिँ स्कुलमा मैले पढ्दाखेरि नेपालको भूगोल, नेपालको गौरव, नेपालको इतिहास, आफ्ना चाहिँ अब आफूभन्दा चाहिँ माथिकोलाई श्रद्धा गर्नुपर्ने, सम्मान गर्नुपर्ने, आदर गर्नुपर्ने, आफूले दुःख पाएर पनि अशक्तहरूलाई चाहिँ सहयोग गर्नुपर्छ भन्छ नैतिक शिक्षा थियो नि।
त्यो भएन।
त्यो त कहाँ गयो कहाँ। अहिले त खाओ पियो मोज गरौँ, अहिलेको सिद्धान्त मोज गरौँ, जसलाई ठगेर हुन्छ, झुक्क्याएर हुन्छ, शरीर बेचेर हुन्छ, जे गरेर हुन्छ, कमाऊ खाऊ मोज गर।
जसरी हुन्छ मोज गरौँ,
यो के हो भने यो साम्राज्यवादी संस्कृति हो, यो पुँजीवादी संस्कृति हो। पुँजीवादी संस्कृति भनेको के हो भन्दाखेरि जे गर्दा पनि नाफा हुनु पर्यो। बिहा गर्दाखेरि पनि प्रशस्त दाइजो ल्याउने केटी भयो भने खुसी साथ, तपाईँसँग मित लाउन पर्यो भने मैले के फाइदा लिन्छु हो। त्यसो हुनाले यो जुन संस्कृति छ, जुन शिक्षा प्रणाली छ, यो तपाईँको यो नै खराब छ हो।
त्यो खालको भएन। यो संसदीय सुनवाई समिति छ नि।
हो,
अहिले पछिल्लो समय संसदीय सुनवाई समितिमा प्रस्तावित व्यक्तिका बारेमा पनि कुरा भयो, त्योभन्दा अगाडि पनि कुरा भयो र केही केही कुरा यस्तोसम्म कि जे कुरा भनिआएको कुरा हुन्छ त्यो भन्न पनि नपाइने, गर्न पनि नपाइने, अदालतले फैसला अथवा ठहर गरेको हुनुपर्न पर्ने पनि नपर्ने, आफू कति उच्च नैतिक चरित्र छ भन्न पनि नपर्ने, अथवा यो अहिले उच्च नैतिक चरित्रको कुरा जसरी उठाइरहेछ नि यसको पनि व्याख्या विश्लेषण अब फेरि गर्नुपर्ने जस्तो देखियो है।
होइन होइन, त्यो नैतिक चरित्र इमान जमान भनेको त सुनाउन गर्ने कुरा हो। त्यो म पनि कुनै बेला संसदीय सुनवाई समितिमा थिएँ। हेर्नुहोस्, त्यो माथि जुन चाहिँ टाउकेहरू हुन्छन् नि, उनीहरूको कुरा मिले मात्रै त्यो सुनवाईमा चाहिँ आफ्ना सांसदहरू ल त्यहाँ उफार्ने हो देखाउनलाई। अब त्यो चाहिँ राख्न खोजे मान्छेलाई नराख्ने भन्ने कुरा अब वर्तमान प्रधानमन्त्री चाहिँ हुनेवाला प्रधानमन्त्रीको बिचमा पहिले सल्लाह भएर त्यसपछि संसदीय समितिलाई ल यो अस्वीकृत गर्ने।
तिमीहरूले यसो गर,
नेपालको संसदीय प्रणाली सुरु भयो कति समय भयो, दुईटा केस देखियो अहिलेसम्म। म त यो सुनवाईमा बसेर लडेर दिक्क भएर कस्तो षड्यन्त्र गर्दा रहेछन्, गलत मान्छेलाई चाहिँ ल्याउनलाई कति खेल खेल्छन्। अब यहाँकालाई चाहिँ बाहिरकाले पनि खेलाउँछन्। हेर्नुहोस्, अब बाहिरका पनि के हुन्छ भने उनीहरूलाई पनि सम्बन्धित ठाउँमा आफ्नो मान्छे चाहिन्छ। कति सन्धि सम्झौताहरू नेपालमा चाहिँ कानुनी ठाउँमा के गर्नुपर्छ त्यो। त्यस कारणले तपाईँको चाहिँ अस्ति जुन तपाईँको चाहिँ ऊ भयो त्यो आयोगमा होइन, निर्वाचन आयोग त होइन, त्यहाँ जाने मान्छेलाई अब त्यो चाहिँ पहिले फेरि मिलिसकेको कुरा नि भन्छन्।
हजुर हो मिलाएको रे
मिलाएको कुरा त्यस्तो पनि व्यापार 1 करोड 25 लाख रुपियाँ लिइसकेपछि फेरि पनि चाहिँ म चाहिँ ऊ भएँ, म शोषित भएँ, म माथि दुर्व्यवहार भयो। हेर्नु त व्यापार त्यो त यौन व्यापारै हो नि त।
व्यापार,
त्यसो भएको हुनाले अब त्यो सुनवाई भनेको त्यो देखाउनलाई हो, त्यो व्यापारै भयो नि त, व्यापार भएन।
वास्तवमा त्यो व्यापार थियो, व्यापारै भयो।
त्यो 1 करोड 25 रुपियाँ 25 लाख कि कति हो लिइसकेपछि त त्यो त एक प्रकारको मिलापत्र भयो।
हजुर,
त्यसपछि नै आउने रहेछ भनेर फेरि उजुर। हेर्नुहोस्, अब त्यस्तो मुद्दा भइसकेपछि फेरि पनि त्यो शक्तिको आडमा त्यहाँ जानुपर्ने अरे। लास्टमा के भयो भने दुईजना केन्द्रका नेताहरू बिचमा सल्लाह भयो। यति ठुलो विरोध आएपछि संसदीय सुनवाईलाई चाहिँ एक मतले इन्कार गर्ने कुरा त्यहाँ निर्देशन गएपछि जब माथि बस्ने टाउकेको कुरा मिलेपछि मात्रै चाहिँ सुनवाई समितिले छिनोफानो गर्ने भएपछि त्यो छँदै छैन।
त्यो सुनवाई समितिको औचित्य के?
म त त्यहाँ बसेर भोगेर लडेर म त चाहिँ अरू मलाई हो हो
त्यो कर्मकाण्डी काम मात्रै भयो। फेरि त्यसैलाई दबाब दिने, यसो गर्न हुन्न उसो गर्न हुन्न भनेर भन्नेहरू पनि निकै थिए, फेरि
छन् छन् त छन् छन् हुन्छ त्यो हो।
देखिए
माथि चाहिँ जब टाउकीहरू कुरा मिल्छ त्यहाँ त तपाईँको चाहिँ अब नरको चित्त बुझाउनलाई लुती कुकुर भुक्छ भन्छन् नि, त्यो त्यहाँ चाहिँ सांसद गएर जति उफ्रेर सब एकमत गरे पनि ती माथिकाले ल यसो गर्ने भनेर सन्देश पठाएपछि त्यहाँ जाने हो, त्यही कार्य गर्ने सकियो।
सकियो कर्मकाण्डी।
कर्मकाण्डी हो, कर्मकाण्डी हो। सुनवाई समिति
अब त त्यो सुनवाई समितिमा पनि अब जो कोही जाँदा पनि कसैले मन लाग्यो भने अथवा कसैलाई मन लागेन भने जे पनि गराउन सक्ने भयो।
हो, जे पनि गराउन सकिन्छ सकिन्छ सकिन्छ। यदि माथिका चाहिँ अब टाउकाबाट अब उसलाई ल्याउनै पर्छ भने त्यहाँ 100%ले यो बेठिक छ यो गलत हो भने पनि त्यो कार्यान्वयन हुन्थ्यो। तर
प्रधानमन्त्री एकजना हुँदाखेरि निर्णय भएको थियो, त्यसपछि अर्को प्रधानमन्त्री हुनुभयो, गठबन्धन चेन्ज भयो, त्यो पनि एउटा विषय भयो,
विषय भयो
अर्को व्यापार पनि राम्रै भयो।
व्यापार भयो, राम्रो व्यापार पनि भयो।
त्यो व्यापारलाई उस्काउने, व्यापारलाई मलजल गर्नेहरू पनि त निकै छन् नि।
छन्, किन नहुन्छ, त्यो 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 व्यापार गरेर ज्यान पाल्ने पनि त छन् नि। त्यो राम्रो होइन नि। त्यो 1 करोड 25 लाख रुपियाँ लिइसकेपछि त्यो त एकचोटि त मिलापत्र भइसक्यो, फेरि खोज्ने त त्यो त यौन व्यापारै हो नि त्यो त। त्यहाँ आएको ठुलो विकृति हो त्यो।
त्यो विकृति बाहिर त थियो, संसदभित्र पनि प्रवेश गर्यो।
संसदभित्र त झन् धेरै धेरै चाहिँ बदमासी गर्ने हो जान्छन् त्यहाँ, तपाईँलाई थाहै रहन्छ।
तपाईँ त्यहाँ नगएको हुनाले थाहा छैन।
होइन, संसदमा त म प्राय जान्छु नि,
है, तपाईँ जानुहुन्छ, तपाईँ सांसद भएर त जानुभएको छैन नि।
सांसद गरेर छैन।
हो, बाहिरका विकृतिका अगुवाहरू, विकृति गर्ने ठेकेदारहरू, तिनीहरू नै त्यहाँ जाने पैसा खर्च गरेर, अनि तिनीहरूले चाहिँ समाज सपार्छन्,
उच्च नैतिक चरित्रको तिनीहरूले कुरा गर्छन्। फेरि सबभन्दा बढी उच्च नैतिक चरित्र
गर्छन् त कुरा, नैतिकताका कुरा, इमान जमानको कुरा, राष्ट्रवादी कुरा, देशभक्तिको कुरा उनीहरू अगाडि तपाईँ हामीले सक्दै सक्दैनौँ। त्यति धेरै गर्छन्।
सुशासनको कुरा पनि उनीहरूले गर्छन्, कुशासन गर्ने पनि उनी हुन्छन्,
जसले कुशासन गर्छ सुशासनको कुरा त्यसैले गर्छ, जसले भ्रष्टाचार गर्छ भ्रष्टाचार विरोधी कुरा त्यसैले गर्छ उफ्रेर।
बढी गर्छ,
देख्नु भएन संसदको दृश्य के छ अहिले, के छ त्यहाँ नाटक हेर्नु, त्यो जात्रा, त्यो जात्रा त तपाईँले देखिरहनु भएको छ नि।
चलिरहेछ,
जसले भ्रष्टाचार गर्छ उही उफ्रन्छ, जुरुक्क जुरुक्क भ्रष्टाचारी उफ्रन्छ, उसले अर्थ दिन्छ अरूलाई, ऊ चोखो हुन्छ, पाठ सिकाउँछ।
पाठ सिकाउँछ,
त्यसो हुनाले मैले धेरैचोटि भनेको छु, पारिवारिक शासनको तुलनामा, निरङ्कुश शासनको तुलनामा संसदीय व्यवस्था एक हद चाहिँ प्रगतिशील हो। त्यो यति हुँदा पनि त को भ्रष्ट छ, कसले चाहिँ देखाउने खसी खुवाउने फर्सी गरेको छ, त्यो कुरा त आइरहेको छ नि जनता बिचमा, जानकारी त भएको छ नि। यदि संसदीय व्यवस्था हुँदैन थियो भने त यिनै अनैतिकहरू, यी भ्रष्टहरूको कुरा नि आउँथेन नि त। तर यही संसदीय व्यवस्था नैबाट मुलुक र जनताको प्रगति हुँदैन। यसलाई प्रयोग गरेर यहाँभन्दा माथि जानुपर्छ भन्ने हाम्रो विचार हो, सिद्धान्त हो।
यही ढङ्गले माथि जाने सकिन्छ सकिन्न भन्ने कुरा पनि छ, फेरि सक्नुपर्छ।
सक्नुपर्छ, सकिन्न भने चाहिँ सिद्धिने हो, राष्ट्रै सिद्धिने हो, हामी सिद्धिने हो। यसरी त कति चल्छ र त?
त्यही त पार्लियामेन्ट पनि जसरी साँच्चै इमान्दार भएर विचार राख्ने र देशका लागि अब कठोर ढङ्गले सुशासनका पक्षमा वकालत गरौँ भन्ने नभएर त्यो हिजो प्रतिपक्षमा छँदा त्यही मान्छेले एउटा बोल्छ, सत्ता पक्षमा जाने बित्तिकै अर्को त्यही मान्छेले अर्को भाषा बोल्छ।
हो, एउटै हो, त्यही हो।
सांसद त एउटै हो, विचार त्यही हो मान्छेको, तर किन त्यो सत्ता र प्रतिपक्षबीच त्यति ठुलो खाडल?
सत्तामा बहन पर्दाखेरि, सत्तामा बहन पाउँदाखेरि उसले त्यही भाषा नबोलिकन, त्यही चरित्र नगरिकन, त्यही तपाईँको चाहिँ नि आचरण नगरिकन ऊ त्यहाँ हुन पाउन्न नि। उसलाई बाध्यता छ, उसका भित्री मना मैले नगर्ने गरेको छु भन्ने हुन्छ हेर्नुहोस्। तर पनि त्यो गर्नलाई ऊ बाध्यता छ, त्यो ढोङ हो, जनता र राष्ट्रमाथिको विश्वासघात हो, त्यो गलत हो,
यदि संसदीय व्यवस्थालाई हामीले परिवर्तन गर्ने हो भने, योभन्दा फरक ढङ्गले लैजाने हो भने त्यो भाष्य त चेन्ज गर्नु पर्यो नि।
पर्यो।
कसरी चेन्ज गर्नुहुन्छ?
होइन तपाईँ चाहिँ उनीहरूले सिके के, उनीहरूले देखे के, उनीहरूको सङ्गठनले पार्टीले पढायो के? ल भन्नु, राष्ट्रिय जनमोर्चा त 51 सालदेखि संसदमै छ त, सांसद छन् त। राष्ट्रिय जनमोर्चाले घुस खाएको, भ्रष्टाचार गरेको, राष्ट्रघात गरेको, कहीँ त्यस्तो गर्नेलाई चाहिँ माफी दिएको त तपाईँले सुन्नु भएन, देख्नु भएन। त्यसो हुनाले यही संसदीय सीमाभित्र नि केही सुधारात्मक काम गर्न सकिन्छ। सांसदहरूले घुस नखाने, जनताले चाहिँ चुनावको बेला तपाईँ चाहिँ निष्पक्ष भएर राम्रो मान्छेलाई मत दिने, अनि आएर चाहिँ सरकार बनेपछि सत्तामा बस्दाखेरि तपाईँको चाहिँ नि विशुद्ध राष्ट्र र जनताको लागि हो है म आएको भन्ने, त्यसकालको संस्कृति खै, त्यसकालको शिक्षा खै, त्यस कारणले धेरै कुरासँग जोडिएको हुन्छ। र छोटकरी कुरा के हो भने संसदीय प्रणाली भएका हाम्रो जस्तो अविकसित मुलुकमा यस्तो संस्कृतिको शिकार त्यो देशका जनता राष्ट्र चाहिँ हुन्छ। तैपनि यसलाई विस्थापन गरेर यसलाई फालेर पछाडि हामी जान सक्दैनौँ। हेर्नुहोस्, यसको प्रयोग गरेर हामी अगाडि जान सक्छौँ पर्छ।
यसैलाई सुधार गर्नै पर्यो, पछाडि फर्किने भन्ने त कुरै छैन,
पछाडि फर्कने कुरा त निरङ्कुश व्यवस्थै हो नि। हामी फर्यौँ त 17 सालमा पछाडि फर्कने काम भयो, 59 सालमा पछाडि फर्कने काम भयो। अहिले त कमसेकम कसले भ्रष्टाचार गर्छ, को बदमास छ, तपाईँ र मैले यतिका कुरा त गऱ्यौँ त। यो तपाईँको र मेरो संवाद त नेपाली जनताले त सुन्छन् नि, बुझ्छन् नि त। जनता शिक्षित हुन, जनताले बुझ्न समय लाग्छ। समय लागिसक्यो र जनताले बुझिसक्यो भने के ठिक हो के बेठिक हो त्यो फैसला जनताले गर्छ।
जनताले गर्छ,
त्यो कुरामा हामी विश्वास राख्नुपर्छ।
तर कहिलेसम्म पर्खिने भन्ने चाहिँ हुँदो रहेछ।
अब आधारभूत जनताको आवश्यक चेतना नउठिकन यो ठिक हो यो बेठिक हो भन्ने जनताले त्यो नबुझन्जरी त्यस्तो शक्ति तयार नहुन्जेल तपाईँले खटाउनै पर्यो। तपाईँ हामीले चाहेर आदर्श राज्य, आदर्श नेता, नैतिकवान नेता, नैतिकवान कर्मचारी तपाईँ हामीले आशा गरेर भयो र अब उनीहरूलाई पनि त्यो वातावरणले बनाएको। त्यसो भएको हुनाले अब जुन अहिलेको प्रतिकूल स्थिति छ यसलाई सङ्घर्ष गरेर अनुकूल स्थितिमा बदल्न सकिन्छ भन्ने कुरामा हामी आशावादी हुनुपर्छ।
अनि त्यही त प्रतिकूल स्थितिबाट अनुकूलमा जानका लागि पनि कति गर्ने के? गणतन्त्रका लागि लडे जनता, पञ्चायत निरङ्कुश पञ्चायत व्यवस्था विरुद्ध लडे, लड्या लडै संविधान सभाबाट संविधान बनाए।
होइन, जुन प्रणालीमा गएर तपाईँको चाहिँ नि जनताका आधारभूत समस्या समाधान हुने हो त्यो प्रणालीमा जान त बाँकी नै छ नि। हामी जब चाहिँ समाजवादी प्रणालीमा जान्छौँ होइन, त्यो
समाजवाद उन्मुख संविधानले त भनेको छ नि, तर गर्नुहुन्छ कि?
संविधानमा लेखिएको छ गरे तपाईँको चाहिँ नि अब सत्ता र शक्तिमा गएकाहरूको उन्नति हुने, उनले आफ्नो चाहिँ उन्नति गर्ने त्यस्तो हुन्छ र? समाजवाद भने त तपाईँको चाहिँ
त्यही त यिनै हुन् नि, हिजो लडेको पनि यिनै हुन् नि, यिनै राजनीतिक दल हुन्, यिनै नेता हुन्।
यिनै हुन्, जनतालाई भनेकै त्यही हो नि। शिक्षा व्यापारीकरण, स्वास्थ्य व्यापारीकरण, रोजगारी व्यापारीकरण त्यो पनि यहाँ नहुने। अब चाहिँ गर्दा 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 तपाईँ चाहिँ अब शिक्षामा कति अरब रुपियाँ गयो शिक्षाको लागि भन्नु त त्यो 3000 त बङ्गलादेशमा रहेछन्। हेर्नु, हाम्रो जस्तै भएको मुलुक बङ्गलादेशमा 3000 नेपाली त्यहाँ पढ्न जाँदाखेरि कति रुपियाँ लग्यो होला? अनि अस्ट्रेलिया, अमेरिका, तपाईँ चाहिँ युरोपतिर जाँदाखेरि कति जान्छ नेपाली, गरिब नेपालीको पैसा भन्नु त। त्यसो हुनाले शिक्षामा पनि चाहिँ अब सुधार छैन, स्वास्थ्यमा पनि सुधार छैन, रोजगारीमा पनि सुधार छैन। यो चाहिँ अधोगति नै भएको छ।
पैसा जति सबै विदेशीको छ अनि नेपाल विदेशीको चलखेलको भुमरीमा परेको छ,
विदेशी पैसा जति सब विदेशमा भुमरिया छ, यहाँ उनीहरूले खेलाउँछन्। यहाँ हेर्नुहोस्, फेरि यो जति अस्थिर हुन्छ, जति यो गरिबमा यहाँ बढ्दै जान्छ, जति बेरोजगार थपिँदै जान्छ, उनलाई नोकर चाकर काम लाग्यो नि। कतारमै 4 लाख 3 लाख नेपाली छन् भन्छन्, हेर्नुहोस्।
उनीहरूले खेल्न पाए।
होइन, उनीहरूले त मान्छे चाहिएछ त्यहाँ। कतारी 3 लाख, 3 लाख नेपाली छन् भन्छन्। परार म गएको थिएँ 10-5 दिन त्यहाँ बसेँ, हेर्नुहोस्। त्यसो भएर यदि नेपाल समुन्नत भयो, यहाँ कल कारखाना खुल्यो, उद्योग धन्दा खुल्यो, यातायात खुल्यो, सबै क्षेत्रमा, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, रोजगारी क्षेत्रमा यिनले विकास गर्दै गए त तपाईँको चाहिँ उनीहरूलाई त घाटै पर्छ नि।
त्यही त यो काम यहाँले भने जस्तो गर्नका लागि अहिले नेपाली काङ्ग्रेस र नेकपा एमाले दुईटा ठुला दल मिलेर सरकार बनाएका छन्, यिनले चाहे त गर्न सक्छन् नि।
चाहे त गर्न सक्छन्, नगरेको इतिहास छ नि। यति ठुलो मौका पाएर यिनीहरूले त चाहिँ भ्रष्टाचार उन्मूलन गरेको, सुशासन चाहिँ जनतालाई दिएको, राष्ट्रियताको संरक्षण गरेको त हामीलाई अनुभव भएन नि।
यो सरकारले पनि त्यो गर्ने सम्भावना छैन, देखिँदैन, चरित्रै छैन।
हामीले रिसल त भनेका छैनौँ, देखिन्न, चरित्रै छैन नि। भ्रष्टाचारको फाइल खोल्ने भयो भनेर एक ठाउँ भएपछि नि देश विकास हुन गर्नुपर्छ भनेर उनीहरू चाहिँ 79 पुसमै एक ठाउँ हुन्थ्यो नि 10 गते। प्रचण्डजीलाई अघि लगाएर त्यहाँ दाउपेच खेल्थ्यो र भनेको हो त आएछ नि।
जब को को अब पर्ने भइयो भनेपछि त्यसपछि मिलोमतो चाँडो भयो, मिलोमतो कति छिटो हुने,
चिन्ता आफ्नो हो, जनताको र राष्ट्रको चिन्ता भए यस्तो हुन्थ्यो।
जनताको र राष्ट्रको होइन।
चिन्ता आफ्नो भयो हो, आफ्नो चिन्ता गर्दा गर्दै जाने हो जुग। राष्ट्र र जनताको चिन्ता गर्नु पर्यो नि राजनीति गर्ने मान्छेले त, सत्तामा बस्ने मान्छेले, देश चलाउने मान्छेले, जो पनि सत्तामा शक्तिमा जान्छ चिन्ता आफ्नो, आफ्ना परिवारको, आफ्नो भविष्यको भनेपछि अनि जनता व्यवहारसे भएन, राष्ट्र व्यवहारसे भएन,
त्यो जनताका नाममा आफ्नो स्वार्थ पूर्ति गर्न केन्द्रित त्यस्तो भएको यो सरकारको पनि त्यही हुने भयो गति भन्ने यहाँको विश्लेषण।
पुरा गर्ने हो। त्यसो भयो हुनाले होइन, यो सरकारलाई हामीले नदेखेको भए पो, नजानेको भए पो, नभोगेको भए पो, यिनीहरूले त धेरै मौका पाएका हुन् नि।
टेस्टेड नेताहरू हुन्,
त्यसो हुनाले अब हाम्रो सुझाव के हो भने अब यस्तो गरेर विगतका गल्ती कमजोरी बदमासी जे गर्यो गर्यो, अब त्यसो नगर भन्ने हो हाम्रो सदाशयता।
यो अवसर हो गर्नका लागि, यो अवसरको उपयोग गर भन्ने हो,
यो अवसर हो, गर गर, नत्र भने नेपाली जनताले माफ दिन्नन् है पनि हो। अझ हाम्रो कुरा त थ्रेट पनि हो।
थ्रेट पनि हो। हुन्छ, व्यस्तताका बिच पनि यहाँले समय दिएर महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। समसामयिक विषयमा आफ्नो पार्टीको विचार, आफ्नो विचार राख्ने अवसर दिनुभयो।
जनता टिभी र त्यसको परिवार र स्वयं तपाईँलाई पनि धेरै धेरै धन्यवाद, श्रोता साथीहरूलाई पनि धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयको निर्धारित समय सकिएको छ। आज हामीसँग अतिथि हुनुहुन्थ्यो राष्ट्रिय जनमोर्चाका अध्यक्ष, पूर्व उपप्रधानमन्त्री, सांसद चित्रबहादुर केसी। कार्यक्रमबाट प्राविधिक मित्रहरूसहित म टङ्क पन्तलाई पनि बिदा दिनुहोस्। नमस्ते।